राजाले बनाएको बहुशक्तिशाली मन्दिरमा बालेन शाह र सुनिता डंगोललाई निम्तो। पुजारी बा भन्नुहुन्छ अब देश युवाले हाँक्नुपर्छ। राजाहरूले हरेक विशेष काम गर्दाखेरि यो मन्दिरमा जाने गर्छ भने अझै पनि धेरै जनताहरूलाई यो मन्दिरको विषयमा थाहा छैन। दर्शकबिन, यही मन्दिरभित्र काठमाडौँ महानगरपालिकाको जम्बो टिमले काम गरिराख्दाखेरि जनताहरू तिनछक्क पर्नु भएको छ।
बालेनले यति फोहोर पनि देख्नु मान्दैन।
युवाहरूको हिरो नै जस्तो भयो त, आइडलै जस्तो भयो।
अहिले अब बालेन शाहले राम्रो काम गरिरहेको भएर, रङहरू लगाइरहेको, सरसफाइ गरिरहेको भएर धेरै राम्रो छ पहिलाभन्दा।
हामी जस्ता बुढाले सबैतिर रोकेर पनि हुँदैन, तपाईँहरू युवाले गर्ने हो काम। र युवा जति विदेश पठाएर यी बुढा भएका नेताले के गर्ने त? सामने त अहिलेसम्म उहाँहरू पनि यो मन्दिर यत्रो महत्त्वपूर्ण छ, तर उहाँहरू दर्शन गर्न पनि आउनु भएको छैन, उहाँहरूकै व्यस्तताले होला। यो देशमा बालेन जस्ता मान्छे, सुनिता डंगोल जस्ता मान्छे, सपुतहरू अरू बाबुले पनि जन्माइदिएका छन् कि 50जना मात्रै यी मान्छे हुन्थे भनेदेखि यो देशलाई अलिकति अर्कै परिस्थितिमा ल्याएर सबै नेपाली जनताको हँसिलो मुहार हुन्थ्यो होला।
अनि राजा महाराजाहरू पछाडिको बाटोबाट आउनुहुन्थ्यो, त्यो ढोका छ नि दर्शन गर्नको निम्ति।
अनि सरकारहरूको चाहिँ यहाँ सवारी हुँदा चाहिँ उताबाटै त्यो ढोका उतैबाट खुल्छ, यतैबाट उतैबाट लाग्छ।
ए, उताबाट आउनुहुन्थ्यो।
सरकारहरू सवारी हुँदा हुन्छ। यहाँ चाहिँ के हुन्थ्यो भने मन्दिरभित्र बाहिरको कुरो चाहिँ सरकारको सवारी हुने बेलामा यताका ढोका लाग्थे, उताको ढोका खोलेपछि यहाँ राजाको दरबार मन्दिर। अनि फेरि सरकारहरूको सवारी भइसकेपछि चाहिँ फेरि उताको ढोका बनेपछि यता खोलेपछि बाहिर जनताको पब्लिकको मन्दिर।
पहिला त अब राजाहरूले होइन पूजा गर्ने राजदरबारको राजाहरूको भनेर भन्थ्यो होइन।
नेपालकै एउटा युनिक मन्दिर हो जस्तो लाग्छ विष्णु भगवान्को यो मन्दिर, अन्त छैन जस्तो लाग्छ।
जति पनि राजपरिवार छ सबैको जन्मोत्सवको बेलामा सबै यहीँ सवारी हुने हो। हामी नै हौँ उहाँहरूलाई पनि पछाडि टक्राउने मान्छे पनि हामी नै हौँ। हिजो हामी राजाका गुरु थियौँ, आज हामी पुजारी भयौँ। हिजो अरूहरूले हाम्रा हातसँग गुरुले सरकारलाई टिको लाउने हात खुवाइ भनेर हाम्रो हात समातेर ढोक्थ्यो भने अहिले त्यो पुजारी त हो भन्छ। समय बलवान हो। अब यो राष्ट्र युवाका हातमा दिनुपर्छ। युवाले बुढापाकासँग सल्लाह लिएर काम गर्नुपर्छ, सबै मिल्छ। मै हुँ बिगार्ने नेता। फेरि कसरी भन्दा 2 कप चियामा 1 गिलास रक्सीमा बेचेर बिकेर म भोट दिन्छु, तिनलाई के दोष? म फटा हुने, जनता फटा हो, नेता फटा होइन। नेता त तपाईँले र मैले बनाउँदा नेता हुन्छ होइन।
महानगरले यहाँ मात्र होइन, हरेक मन्दिरमा सरसफाइ चाहिँ अब टोल टोलदेखि लिएर मन्दिरहरू सब सरसफाइमा यो त खुसी नै हुनु पऱ्यो, परेन? राम्रो नराम्रो छुट्याउनु नजानेलाई मान्छेले मात्रै हो, हामीलाई त खुसी लागेको छ।
काठमाडौँ भनेको अब सबै मन्दिर मन्दिरको सहर भन्छ, यसै सबै ठाउँ सरसफाइ गरेर जगेर्ना गर्ने एकदम राम्रो काम।
बालेनको पछि लाग्नु पर्यो अब।
परेन, अब उसको लाग्नु पऱ्यो, अझ कि उसको भन्दा अर्को भिजन ल्याउनु सक्नु पऱ्यो होइन।
नारायण हिटीको अर्थ के भन्दाखेरि नारायण यो कसैले थापना गरेको होइन, उहाँ आफै प्रकट हुनुभएको। र यहाँ सत्ययुगमा सत्यव्रत राजाले पनि उहाँको पूजा गर्नुहुन्थ्यो अरे, त्यहाँबाट स्वयम्भूले पूजा गर्नुभयो अरे। राजाहरूको अत्यन्त वंशको उत्थान नै यो मन्दिर हो। जुन 18 हातको महालक्ष्मी हुनुहुन्छ, भगवतीका 8 हात 10 हात हुन्छन्, तर यहाँ 18 हात हो। हामी समर्थन गर्छौँ, विरोध गर्दैनौँ हामी उहाँको। तर उहाँले पनि विरोध गरेन भनेर नचाहँदो गर्न पाउनुहुन्न, जायज काम गर्नुपर्छ। सोचेर बुझेर काम गर्दाखेरि उहाँ जस्तो मान्छे हाम्रो खाँचो छ।
बालेन शाहले त गरे राम्रो गरे, अरूले भन्दा धेरै गरेको छ।
सबै ठाउँ यसो गर्दै जान्छ, राम्रो हुँदैछ होइन। बेरोजगारले रोजगारी पाएका छन्, त्यही त हो नि। जहाँसुकै चटिक्क छ होइन। अब जे होस् राम्रै भएको छ।
हजुरको शुभ नाम के पर्यो?
मेरो अच्युत अधिकारी। महानगरले यहाँ मात्र होइन, हरेक मन्दिरमा सरसफाइ चाहिँ अब टोल टोलदेखि लिएर मन्दिरहरू सब सरसफाइमा त बालेनले यति फोहोर पनि देख्नु मान्दैन।
पहिला यस्तो थिएन, यसरी सरसफाइ हुने यताउता देख्नु भएको थियो कि थिएन?
छन त थियो, तर त्यति ध्यान थिएन कि अब यहाँ एउटा आफ्नो स्वेच्छाले भन्दा नि पार्टीको उसले चल्नु पर्थ्यो।
ध्यान थिएन।
अब ऊ त आफ्नै इच्छाले चल्ने हो नि त, ऊ स्वतन्त्र छ, आफ्नै विचारले चल्ने हो। त्यही पनि बिचमा अरूहरूले राम्रो देख्न नचाहनेलाई चाहिँ अलिकति
गाह्रो गाह्रो छ होइन, रङ लगाउन लागिरहेछ।
गाह्रै छ। समाज त हाम्रो इतिहासहरू पछिका उसले सन्ततिले देख्ने भने त्यही हो। अहिले यो नबनाए त अहिले यहाँ के हुन्थ्यो र, विदेशीहरू के आउँथ्यो होइन? जति भए पनि हाम्रो पुर्खाहरूले बनाएको थिए र होइन, पहिला उयोहरूले बनायो र हाम्रा सन्ततिहरूलाई चाहिँ अहिले जेसो अलिकति कमाएर खाने भाँडो भइरहेछ।
त्यही उनीहरूले त कहाँ देख्ने, अब देखेर नदेखे होइन।
पहिलाको नेताहरूले नदेखेका होइन ठाउँहरू अहिले बालेन शाहले धमाधम
पहिलाकोले उनीहरूको ध्यानै अर्कै थियो नि त, उनीहरूको यतातिर सोच थिएन।
ए थिएन विकासको काममा
अब विकासमा उनीहरूको नाम मात्रै, मुख मात्रै, दिमागमा थिएन कि, दिमागमा थिएन।
हो र?
नत्र उसले त उसको चाहिँ भित्रदेखि नै इच्छा नै त्यही हो होइन।
बालेनले त विकास गर्छ, विश्वास छ तपाईँलाई?
बालेनसँग एकदम विश्वास।
विश्वास छ।
त्यो बिचमा अलिअलि बिचमा अरूले अवरोध गर्छन् र मात्रै होइन। अब उसलाई समर्थनहरू बढ्दै जानु पर्यो, उसलाई साथ दिँदै जानु पर्यो। अरूको साथ हाम्रो साथ पाए त उसले गर्ने त हो नि। अब यो त खुसी नै हुनु पर्यो, परेन? राम्रो नराम्रो छुट्याउनु नजानेलाई मान्छेले मात्रै हो, हामीलाई त खुसी लागेको छ।
खुसी लाग्छ। के भन्नुहुन्छ हजुर जस्तो ज्येष्ठ नागरिकहरूको सल्लाह सुझाव पनि चाहेको छ महानगरको टिमलाई?
उसको भन्दा अझ राम्रो विचार लिएर आउनु पर्यो मान्छेले, उसले देखाएको बाटो हो गर्नुपर्ने छ भनेर उसको पछि लाग्नु पर्यो, उसलाई समर्थन गर्नु पर्यो।
बालेनको पछि लाग्नु पर्यो अब
परेन अब उसको लाग्नु पर्यो, अझ कि उसको भन्दा अर्को भिजन ल्याउनु सक्नु पर्यो होइन।
हो र?
त्योभन्दा अब नराम्रो त सोध्नु भएन, अगाडि सोध्नु पर्यो कि पछाडि होइन।
म धीरज खतिवडा। नेपालकै एउटा युनिक मन्दिर हो जस्तो लाग्छ विष्णु भगवान्को यो मन्दिर, अन्त छैन जस्तो लागेको छ।
टेम्पलहरू छ भन्ने सुनिरहेको छु। अन्त छैन।
एकदम राम्रो काम हो होइन, यो सबै ठाउँमा गर्नुपर्छ। महानगरपालिकाले आफ्नो कल्चरको रक्षा गर्नुपर्छ होइन। काठमाडौँ भनेको अब सबै मन्दिर मन्दिरको सहर भन्छ, यसै सबै ठाउँमा सरसफाइ गरेर जगेर्ना गर्ने एकदम राम्रो काम हो होइन। पहिला चाहिँ स्थानीयहरूले गर्थ्यो जस्तो लाग्थ्यो, अहिले महानगरले गरेर राम्रो हो।
राम्रो हो। मेयर साहबले चुनावमा बाचा गरे अनुसार काम गरेको छ कि छैन?
बालेन शाहले त गरे राम्रो भयो, अरूले भन्दा धेरै गरेको छ।
हो र?
हजुर, अरूको त खै यो नाडीकोहरूले त त्यस्तो खासै केही गरेन।
अरूले त नगरेको हो र? खासै गरेन।
अहिले नदी नाला वरिपरि हेर्नुहोस् कति सफा छ, न्यु रोडमा गरेको छ उसले होइन। उसलाई कति गर्न नदिँदा नदिँदै पनि उसले गरिरहेछ होइन, राम्रो गरिरहेछ उसले त,
मन जितेको छ काठमाडौँका जनताहरूको मेयर साहबले?
राम्रो गरिरहेछ, एकदम राम्रो गरिरहेछ उसले।
हो र?
युवाहरूको हिरो नै जस्तो भयो त, आइडलै जस्तो भयो,
हो र? हिरो नै हो बालेन शाह तपाईँको नजरमा?
ऊ हिरो जस्तै हो।
होइन, के कुराले चाहिँ हिरो लाग्छ तपाईँलाई बालेन शाह?
उसले आफ्नो भनेको काम धेरै गरेर, अरूले हट्यो, अरूले भोट पाउँदैन भनेर कति कामबाट पछि हट्यो, ऊ त पछि हटेन, ऊ सही काममा ऊ लागिपरेको छ। कसै सपोर्ट नभए पनि लागिपरेको छ।
जोस्
अब यही काम कन्टिन्यू गर्दै जाओस् होइन, अरू अझै सरसफाइमा ध्यान दियोस् होइन। अनि त्यहाँबाट अब रोजगारको अभियानहरू पनि ल्याओस्, युवाहरूलाई सक्दो आफ्नो देशमा राख्ने काम केही गरोस् होइन। अनि युवाहरूमा नि नयाँ भिजन दियो, आशा दियोस् होइन। धेरै मान्छेहरू अब पढेर अब यहाँ केही छैन नेपाल भनेर बाहिर गइरहेछन्, तिनीहरूलाई केही दिएर यहाँ राख्न सक्यो भने राम्रो हुन्छ।
नमस्कार नमस्कार।
निरन्तर काममा व्यस्त है तपाईँहरू?
हजुर हजुर, अब गर्नै पर्यो।
कति बजीदेखि काममा व्यस्त हुनुहुन्छ? यो मन्दिर सजाइराख्नु भएको छ, चिटिक्क पारिराख्नु भएको छ,
10 बजीदेखि बेलुका 5 बजीसम्म।
कतिको मजा लिइराख्नु भएको छ यो काममा?
ए हामी त एकदम मजा छौँ, खुसी छौँ, खुसी एकदम।
खुसी हुनुहुन्छ? पहिला यस्तो थियो कि थिएन? विदेशबाट आएका धेरै साथीहरू रहेछन् यहाँ, कतिपय अवसर नै नपाएका साथीहरू पनि यहाँ जोडिनु भएको छ।
होइन त्यस्तो छ नि, अब यहाँ पहिला केही थिएन, अब विदेश जानु पर्थ्यो। अब अहिले गर्छु भन्नेलाई त छ, तैपनि अहिले पनि खालि विदेशै मात्रै जाने मात्रै छन्। सबै ठाउँ यसो गर्दै जान्छ, राम्रो हुँदैछ होइन। अब बेरोजगारले रोजगारी पाएका छन्, त्यही त हो। अनि मेयर साहब जसरी चाहिँ नि सबै अब पहिला त 75 जिल्ला, अहिले चाहिँ 77 बनाएका अरे, तर त्यो 77 जिल्लामा चाहिँ हाम्रो बालेन सर जस्तै होइन, अब 3जना त भइ नै सक्नुभएको होइन। अब हर्का साम्पाङ धरानमा, अब गोपी हमाल अब धनगढीमा हुनुभएको, 3जना हुनुभएको। अब 74वटा जिल्लामा चाहिँ 84मा यस्तै एक एकजना मेयर मात्रै भयो भने नि एकदमै धेरै राम्रो खुसीको कुरा। कतिपय ठाउँमा त अब होइन यस्ता हिटी कहाँ पोखरी कहाँ होइन, यस्ता मन्दिर यस्ता सानोतिनो त कहीँ थाहै थिएन नि, थिएन नि।
वास्तै थिएन।
अहिले जहाँसुकै चटिक्क छ होइन। अब जे होस् राम्रै भएको छ
चिटिक्क पार्ने तपाईँहरूको यो हात हो, मेहनती हात।
एकदमै एकदमै एकदमै। अब
कतिको खुसी लाग्छ जनताहरूले तपाईँहरूलाई ओहो धन्यवाद है भाइहरू भनेर भनेर जान्छन्, गुड जब भनिराख्छन्, कस्तो लाग्छ सुनिराख्दाखेरि?
अनि राम्रै खुसी लाग्छ नि होइन। अब यसरी मान्छेले यसो भन्दाखेरि ओहो अहिले त यहाँ पनि कति राम्रो कस्तो चिटिक्क भयो भन्दै त हामीलाई पनि लाग्छ, खुसी लाग्छ नि होइन। दिनमा 500-600ले महानगरबाटै चाहिँ नि काम पाएका छन् होइन, रोजगार भएका छन्, अनि यो धेरै राम्रो कुरो नि होइन।
मेरो रिता कार्की।
यहाँ दरबार नारायणहिटी दरबार घुम्न आउनुभयो कि क्या हो?
हजुर हो।
त्यसकै छेउमा यो मन्दिर पनि छ, नारायण मन्दिर है।
हजुर,
कसरी थाहा पाउनुभयो मन्दिरको विषयमा?
हामी पहिला पनि एकचोटि आएको थियौँ, त्यही भएर थाहा पाएको।
त्यही भएर धेरैलाई अझै थाहा छैन है, त्यही भएर यहाँ खासै घुइँचो हुँदैन।
हजुर हजुर हजुर।
कस्तो लागिरहेछ अहिले यो मन्दिर पहिला र अहिले कतिको फरक पाउनुभयो?
अहिले अब बालेन शाहले राम्रो काम गरिरहेको भएर, रङहरू लगाइरहेको, सरसफाइ गरिरहेको भएर धेरै राम्रो छ पहिलाभन्दा।
हो र?
हजुर हजुर,
भनेपछि चिटिक्क भएको छ पहिलाभन्दा है। मेयर साहबको काम कारबाही तपाईँले जसरी भन्नुभयो, कस्तो लाग्छ उहाँको काम कारबाही?
एकदम राम्रो छ उहाँको त, हरेक ठाउँमा, यहाँ मात्र होइन सबै ठाउँमा राम्रो छ।
हो र? सबै काठमाडौँमा बस्नुहुन्छ, कतिको फरक पाउनु भएको छ यो काठमाडौँ सहर?
हजुर, धेरै नै।
धेरै।
हजुर, राम्रो राम्रो काम गर्दै जानु होला भन्न चाहन्छु।
शाहलाई हजुरको शुभ नाम?
मेरो मन्जु श्रेष्ठ।
यहाँ काठमाडौँमै बस्नुहुन्छ महानगरमै?
हजुर, काठमाडौँ बानेश्वर।
ए, यहाँ अब नारायण मन्दिरमा आउनु भएको छ दर्शन गर्नको लागि।
हजुर,
हजुरलाई देखियो धेरै मान्छे नआउनु रहेछ यहाँ, थोरै मान्छे मात्रै आउनु रहेछ। हजुर चाहिँ कतिको आउने गर्नुहुन्छ यहाँ?
म त मेरो अफिस यतै हो, अनि म त सधैँ आउँछु।
सधैँ आउनुहुन्छ।
हजुर, म मङ्गलबार
के थाहा छ यो नारायण मन्दिरको विषयमा हजुरलाई चाहिँ?
नारायण मन्दिरको विषय भनेको अब पहिला त अब राजाहरूले होइन पूजा गर्ने, राजदरबारको राजाहरूको भनेर भन्थ्यो होइन। अब अनुसार अब खै सर्वसाधारण पनि आइरहेको हुन्छ, तर यो मन्दिर चाहिँ त्यति कसैलाई थाहा रहेन रहेछ होइन। अब पहिला आर्मीहरू बस्ने यताउति भएर चाहिँ त्यति मान्छेहरू नआउने डराउने जस्तो लाग्थ्यो कि। अब मेरो अफिस पनि यतै भएकोले हामी त पहिल्यैदेखि आउँथ्यौँ। हजुर,
कस्तो लाग्छ अहिले महानगरको टिम हेर्नु त अगाडि पछाडि चारैतिर रङ लगाइरहेछ, सम्पदा बचाइरहेछ,
होइन, अब महानगरले सफा गर्नु भएको रहेछ होइन, सरसफाइको लागि, त्यसको लागि राम्रो हो,
युवा नेतृत्वले हाँकिरहेको महानगर कस्तो छ उहाँहरूको कामकाज चाहिँ?
धेरै राम्रो नि, पहिलाभन्दा त धेरै राम्रो, सरसफाइमा धेरै राम्रो भएको छ।
खटिराङबाट
महानगरको टिमलाई धेरै धेरै धन्यवाद। यस्तै सबै ठाउँमा गर्नुभयो भने धेरै राम्रो।
मेरो नाम रोहिणी प्रसाद पौडेल। एउटै शिलामा चारवटा स्वरूप हुनुहुन्छ, वासुदेव, सङ्कर्षण, प्रद्युम्न, अनिरुद्ध र चारवटा स्वरूप। जसरी हजुर हाम्रा हात गोडा शरीर भएर हाम्रो अङ्ग पुरा हुन्छ, त्यसै गरी भगवान्को अङ्ग पुरा पनि त्यसरी भएको हो। र यहाँका त्रिवृक्ष बर पिपल समी एकै ठाउँ हुनुहुन्छ। अन्त विश्वमा साह्रै साह्रै यो दुर्लभै होला यो पनि कुरो। अनि यहाँ 880मा गरुड यहाँ भगवान्को अगाडि विराजमान हुनुभएको छ। अनि जहाँ माता भोज कालिदासलाई पनि आशीर्वाद दिने माता भगवती 18 हाते महालक्ष्मी यहाँ भगवान्को ठाउँ यहाँ विराजमान हुनुहुन्छ। तिरुपति बालाजीको स्वरूपमा हुनुको हनुमानजी पनि यहीँ विराजमान हुनुहुन्छ। सबै भैरव, नवग्रह, नवदुर्गा, शिव, नारायण, विष्णु, राधा, कृष्ण, दामोदर, त्यस्तै राम लक्ष्मण सीता हनुमान सबैको यहाँ विग्रहहरू वरिपरि हुनुहुन्छ। र यहाँ अत्यन्त शक्तिशाली र यहाँ सबैमा भक्तहरूलाई चाहिँ अभय वरदान दिने भगवान हुनुहुन्छ। त्यसमा नारायण हिटीको अर्थ के भन्दाखेरि नारायण यो कसैले थापना गरेको होइन, उहाँ आफै प्रकट हुनुभएको। र यहाँ सत्ययुगमा सत्यव्रत राजाले पनि उहाँको पूजा गर्नुहुन्थ्यो अरे, त्यहाँबाट स्वयम्भूले पूजा गर्नुभयो अरे। त्यस पछाडि विक्रमादित्यले पूजा गर्दाखेरि त्यो धारामा पानी आएन। पानी नआउँदाखेरि ज्योतिषी देखाइयो। ज्योतिषीले भने 32 लक्षले युक्त भएको नरबलि दिएपछि पानी आउँछ भने 32 लक्षले युक्त भएको मानिस खोज्दाखेरि अन्य कहीँ भेटिएन। राजा रानी राजकुमार तिनजना मात्रै भेटिए। रानीलाई गरौँ भने आफ्नो श्रीमतीलाई के मार्नु, छोरालाई गरौँ भने वंशनाश हुने, बरु म आफै बलिदान भएर भगवान्को लागि हुन्छु भनेर विक्रमादित्यले छोरालाई हराउनु भएछ, बाबु त्यो हाम्रो धारामा पानी नआएको कारण भनेको एउटा राति 12 बजे धारापट्टि स्नान गरेर भूत सुत्दो रहेछ, त्यो भूतले गर्दा पानी रोकेको रहेछ, हल्ला गऱ्यो भने भाग्छ, तिमीले दुई टुक्रा गराइदियो भनेदेखि पानी आउँछ भनेपछि पिताजीको आज्ञा भने, तर आएर राजा सुतेका थिए, छोरालाई थाहा भएन, उनले त्यसै गरे। आउँदाखेरि साँच्चै सुतिरहेको थियो सेतो कपडा ओढेर, उनले तरबार हाने, दुई टुक्रा भयो। अनि त्यति गर्दा धाराबाट रगत आयो एकछिन, अनि पानी आयो। त्यहाँको धारा अहिले पनि हजुरहरू गएर हेर्न सक्नुहुन्छ, धाराको टुटी यस्तो भएर पछाडिपट्टि फर्किएछ। किन अरे भन्दा बाउ मार्ने छोराको अनुहार हेर्दिनँ भनेर त फर्किएको अरे। र अनि त्यहाँ एकछिन पछाडि पानी आयो, हात धुनुभयो, राजकुमार गएर सुत्नुभयो, जसलाई धर्माकर भनिन्छ। भोलिपल्ट पिताजी खोज्दा राजा छैन, राजा कहाँ गए खोज्दाखेरि अब राजा छैन। त्यहाँको टाउको तरबार पनि छैन। अनि के भयो त भनेर खोज्दै जाँदाखेरि त्यो टाउको र अहिले पनि यहाँहरूले गएर, यहाँले मात्र यो पूर्ण हुँदैन, वज्रयोगिनीमा जानु साँखु माताका थानमा जाँदाखेरि अहिले पनि विक्रमादित्यको टाउको तरबाई कराई भनेको उहाँ छ। किन उहाँ भएको भन्दा विक्रमादित्य महालक्ष्मीको भक्त हुनुहुन्थ्यो। उहाँले अष्टयोगिनी साधना गर्नलाई कराईमा तेल उमाल्नुहुन्थ्यो र आफू त्यहाँ फाल हान्नुहुन्थ्यो। फाल हानेपछि त्यो कराईमा उहाँ भुटिएपछि ती योगिनीहरूले उहाँलाई खान्थे, खाएर बाँकी रहेको अवशेषबाट फेरि नयाँ जवानी विक्रमादित्य बनाउँथे। जवानी विक्रमादित्य बनाएपछि के माग्छौ वरदान माग भन्दाखेरि मलाई धन देऊ भनेर यहाँले अहिलेका शासक जस्तो जनतालाई दुःख दिएर जनतासँग ट्याक्स उठाएर राज्य चलाउँदैनथे। त्यति बेला देवीहरूले भगवान्ले पैसा दिन्थे र भगवान्को सम्पत्तिबाट चलाउँथे। र त्यसो गर्दै जाँदाखेरि अन्तिममा आइपुगे सबैले जानुपर्ने हुँदा यहाँबाट टाउको छिटेर जाँदा त्यो कराईमा उत्तानो परेर त्यहीँ बसेको भए उनी फेरि जीवित हुन्थे। तर यता लाग्दा घोप्टे परिदियो, त्यो टाउको कराई घोप्ट्यो। कराई घोप्टिएपछि उहाँ जीवित हुन सक्नु भएन।
ए
र त्यस्तो इतिहास बोकेको ठाउँ हो यो। र यहाँ चाहिँ अहिले किन ओझेल पऱ्यो भन्दाखेरि 2042 सालमा त्यहाँ एउटा आन्दोलन भयो, राजप्रसाद सिंह भन्ने मान्छे यिनीहरूको आन्दोलन थियो। त्यसमा ऊ त्यो अगाडिपट्टि दरबारको गेटको अगाडिपट्टि त्यो आँपका फेदामा बम पड्कायो। त्यहाँ बम पड्काएर त्यो अब पोहोरको साल मात्रै बनायो न भत्किराखेको थियो।
हो।
अनि त्यो भएपछि यहाँ मान्छे आउने प्रतिबन्ध लगाइयो सरकारको सुरक्षाको लागि। अनि सबै उहाँ बुढालाई गन्ठा देखाइयो, नारायण नारायण थान भनेको उहाँ हो उहाँ हो भनेर यतापट्टि मान्छे बन्देश भयो। र यहाँ को आउँथ्यो त भन्दाखेरि आर्मीको, सशस्त्रको, नेपाल प्रहरीको, सिडिओ, अञ्चलाधीश, न्यायाधीश, मन्त्रीमण्डल सबैको यहाँ हो। राजपरिवारको पनि जति पनि राजपरिवार छ सबैको जन्मोत्सवको बेलामा सबै यहीँ सवारी हुने हो। हामी नै हौँ उहाँहरूलाई पनि प्रसाद टक्राउने मान्छे भने हामी नै हौँ। हिजो हामी राजाका गुरु थियौँ, आज हामी पुजारी भयौँ। हिजो अरूहरूले हाम्रा हातसँग गुरुले सरकारलाई टिको लाउने हात खै भनेर हाम्रो हात समातेर ढोक्थ्यो भने अहिले त्यो पुजारी त हो भन्छन्। समय बलवान हो है।
राजपरिवारसँगको सम्बन्ध चाहिँ के हो खासमा यो मन्दिरको? जसरी नारायण हिटी राजदरबार भन्छौँ, नाम कसरी नामाकरण भएको थियो, के छ गुरुबा त्यो खासमा?
यो नारायण हिटीको अर्थ नारायणको जल, हिटी भनेको यहाँको भाषामा धारो हो।
ढुङ्गेधारो।
अनि यहाँको जल चाहिँ यो जलमाथिको नारायण हो। त्यसरी यहाँको जल चाहिँ त्यहाँ निकालेको हुँदाखेरि त्यहाँ धारो बनाइएको हुँदा भयो। अहिले पारी भएको कारण चाहिँ के हो भन्दाखेरि यो पहिले एउटै थियो, तल धारो यहाँ मन्दिर एउटै हो। पछि महेन्द्र सरकारले 2012 सालमा महेन्द्र सरकारले यो बाटो बनाउँदा चाहिँ पारी भएको, नभए यो एउटै हो, वारिपारी होइन यो।
ए अँ अँ
र अहिले पनि हाम्रो बोलाउँदाखेरि नारायण हिटी नै भन्नुपर्छ, नारायणको धारो भनेर बोलाउँछ, धारो छुट्दैन हाम्रो, र एउटै छ यो।
अँ। राजपरिवारले विशेष गरी जस्तो जन्मोत्सव भयो भन्नुभयो नि तपाईँले, अन्य शुभ कार्यमा पूजाआजा गर्ने मन्दिरमा पर्यो, किन नारायण मन्दिर यही मन्दिर रोज्नुको पछाडि केही छ गुरुबा कारण?
हो, कुनै पनि उहाँहरूको इष्टदेव हो। किनभने यहाँ भनिन्छ भित्र छन्, अब हजुरहरूलाई अहिले देखाउन मलाई मिल्दैन। महेन्द्र सरकारको 3जना छोरी छोरी हुनुभएको छ। छोरी छोरी भएपछि अनि यहाँ हाम्रा गुरु, मेरा गुरुका पनि गुरुले सरकार नारायणमा एउटा गडुर टक्राइबक्स्दाखेरि राम्रो हुन्छ भनेपछि उहाँले छ झन्डै 2 किलो चाँदीको जो गडुर छ त्यो गडुर यहाँ चढाएपछि अनि वीरेन्द्र, ज्ञानेन्द्र, धीरेन्द्र 3 भाइ छोरा जन्मेछन्।
ए राजा महेन्द्रको।
राजा महेन्द्रको 3 भाइ छोरा जन्मे र राजाहरूको अत्यन्त वंशको उत्थान नै यो मन्दिर हो। त्यसै कारणले गर्दा अनि उहाँहरूको दक्षिणकालीको जस्तै तपाईँहरू जान्छौँ हामी माथि माताका थानमा मन्दिर ऊ छैन, मूर्ति छैन नि, नहुनुको कारण चाहिँ त्यहाँ पहिले चाहिँ 4-5 जना मान्छे गयो भने त्यो एकजना हराउने गर्थ्यो अरे त।
ए अँ।
अनि त्यस कारणले गर्दा नारायणको मन्दिरमा दक्षिणपट्टि फर्काएर राखेपछि शान्ति हुन्छ भनेर त्यो मूर्ति ल्याएर यहाँ राखेको भनेर यो भगवतीको मूर्ति महालक्ष्मी, जहाँ यहाँ त यसै हेर्दा मान्छेले बुझ्दैनन्, ए महिषमर्दिनी रहेछ भन्छन्, तर होइन।
अँ।
जुन 18 हातको महालक्ष्मी हुनुहुन्छ, भगवतीका 8 हात 10 हात हुन्छन्, तर यहाँ 18 हाते हो। 18 हाते महालक्ष्मी भनेको उहाँ विराजमान हुनुभएको छ र यहाँ भगवतीको पनि अनिवार्य दर्शन हुन्छ।
गुरुबालाई जसरी यतिका वर्षदेखि तपाईँ यहाँ गुरुको रूपमा हुनुहुन्छ, जति बेला राजतन्त्र थियो अहिले गणतन्त्र छ र तपाईँले भने जस्तै पहिला गुरुबाको रूपमा हुनुहुन्थ्यो, अहिले पुजारीको रूपमा व्यवहार गर्छन् भन्नुभयो।
हो,
पछिल्लो समयमा चाहिँ काठमाडौँ महानगरपालिका छ नि भा, मन्दिर सरसफाइ गर्ने, रङ्गरोहन गर्ने विभिन्न महानगरभित्रका धेरै मन्दिरहरूमा गरिराख्नु भएको छ। गुरुबाको हिसाबले कस्तो छ यो काठमाडौँ महानगरपालिकाको काम?
मैले उहाँहरूलाई सामने त अहिलेसम्म उहाँहरू पनि यो मन्दिर यत्रो महत्त्वपूर्ण छ, तर उहाँहरू दर्शन गर्न पनि आउनु भएको छैन, उहाँहरूकै व्यस्तताले होला। म पनि उहाँहरूलाई भेट्न विभिन्न कारणले होला, अवस्थाले होला, भेट्न जान पनि नसकिरहेको अवस्था हो। तर उहाँहरूको कामको सराहनीय छ। हामी यसो हेर्छौँ, यस्तै यो देशमा बालेन जस्ता मान्छे, सुनिता डङ्गोल जस्ता मान्छे, सपुतहरू अरू बाबुले पनि जन्माइदिएका छन् कि 50जना मात्रै यी मान्छे हुन्थे भनेदेखि यो देशलाई अलिकति अर्कै परिस्थितिमा ल्याएर सबै नेपाली जनताको हँसिलो मुहार हुन्थ्यो होला। तर उहाँलाई म धेरै धेरै धन्यवाद दिन्छु, उहाँको कामको सराहना धेरै छ। अब हामी जस्ता बुढाले सबैतिर रोकेर पनि हुँदैन, तपाईँहरू युवाले गर्ने हो काम। र युवा जति विदेश पठाएर यी बुढा भएका नेताले के गर्ने त? त्यसरी चाहिँ सबै म मेरो मेरो भनेको छ। यहाँबाट विदेश गयो, विदेशमा मुर्दाबाद लागेको छ, फर्केर आउँदा मुर्दाबाद लागेको छ, लाज हुँदैन, सरम हुँदैन, जे पायो त्यही गरेका छन्, बोलेका छन्। अरू युवा छैन, युवालाई दिनु हुँदैन, बुढाले नि सबै लिनुपर्ने।
त्यही त।
मै हुँ बिगार्ने नेता। फेरि कसरी भन्दा 2 कप चियामा 1 गिलास रक्सीमा बिकेर म भोट दिन्छु, तिनलाई के दोष?
हो
म फटा हुने, जनता फटा हो, नेता फटा होइन।
हो
नेता त तपाईँले र मैले बनाउँदा नेता हुन्छ होइन त, अनि मैले नबनाए के भन्छ त्यो?
हो नि, त्यही त।
त्यसदाखेरि चाहिँ म फटा, मैले गर्दाखेरि त्यो अहिले देशलाई यसरी भाँडेको हुँ मैले। त्यो कुरो जनता जनचेतना आउनु पर्यो।
हो
तपाईँ हामी जनताले को छौँ? आज हामी कोही पनि घरमा छैनौँ, सबै पार्टीमा छौँ। को छ घरमा? एउटा पार्टी भन्छ, एउटा पार्टी। पार्टीमा बसेर घर चल्छ?
त्यही त।
घरमा आउनुहोस् फर्केर, सबैजना घरमा आउनुहोस्। मेरो आह्वान, घरमा आउनुभयो भने अनि स्वतन्त्र हुन्छ, अनि तपाईँ हामी सबैलाई फराकिलो ठाउँ हुन्छ। तपाईँ हामी अहिले पार्टीमा गयौँ, घरै छैन, अनि के गर्नुहुन्छ त? उसलाई जो गर्छु भन्छ गर्न दिनुपर्छ गर्ने मान्छेलाई। जब गर्ने मान्छेलाई गर्न दिँदैन भने फटाहरूले चाहिँ विरोध गर्छन्। सही मान्छेले हामी समर्थन गर्छौँ, विरोध गर्दैनौँ हामी उहाँको। तर उहाँले पनि विरोध गरेन भनेर नचाहँदो गर्न पाउनुहुन्न, जायज काम गर्नुपर्छ।
हो।
सोचेर बुझेर काम गर्दाखेरि उहाँ जस्तो मान्छे हाम्रो खाँचो छ। राम्रो काम गर्ने मान्छेको खाँचो छ यहाँ, नराम्रो गर्ने मान्छेलाई आफै परास्त हुँदै जान्छ।
हस्, केही सुझाव छ काठमाडौँ महानगरपालिकालाई अझै कसरी काठमाडौँ परिवर्तन गर्न सकिएला बा? काठमाडौँ यति नजिकबाट हेरिराख्नु भएको छ यत्तिका वर्षदेखि।
अब मैले उहाँलाई सुझाव दिने, उहाँले अहिलेसम्मको काममा राम्रो गर्नुहुन्छ, अलिकति उहाँको काममा पनि अलि हट भइरहेछ। कतिपय कुरा के हट्छौँ भने जता डोजर लाउने भत्काइदिने, तर समय नै हुने जुन भत्काइन्छ त्यो चाहिँ संरचना बनाइदिने, त्यो सकेर फेरि अन्त थाल्ने, जता पायो त्यतै भत्कायो छोडिदियो, अनि के गरेर त त्यसरी चाहिँ अलि भएन।
हो।
किनभने जुन काम थालिन्छ त्यसलाई समय गर्ने। अनि अरू कुरो, जो मान्छे अन्त छ, अन्त भएर पनि त्यो बसेको छ, त्यसलाई निकाल्दा केही फरक पर्दैन। तर जो मान्छे जहाँ छ त्यो मान्छेको कहीँ केही छैन भने उसको बस्ने बासको व्यवस्था मिलाउनुपर्छ।
सुकुम्बासी व्यवस्थापन गर्नु पर्यो। हो
किन मिलाउनुपर्छ भने मेरो सम्पत्ति राजाले हडप गर्छ भने मलाई पाल्ने पनि उसैको अधिकार हुन्छ।
हो,
किनभने प्रजालाई पाल्ने अधिकार पनि राजालाई हो, अनि उसले फटाइ गर्छ भने उसलाई चाहिँ दण्ड सजाय दिन राजाको काम हो।
सजाइदिनु।
त्यसदा दुइटैलाई हेर्नुपर्छ उहाँले हेर्दाखेरि, एकहोरो मात्र हेर्नु हुँदैन।
हस्, धन्यवाद गुरुबा। ल
ल, अब यो राष्ट्र युवाका हातमा दिनुपर्छ। युवाले बुढापाकासँग सल्लाह लिएर काम गर्नुपर्छ, सबै मिल्छ।
अनि राजा महाराजाहरू पछाडिको बाटोबाट आउनुहुन्थ्यो, त्यो ढोका छ नि दर्शन गर्नको निम्ति।
अनि सरकारहरूको चाहिँ यहाँ सवारी हुँदा चाहिँ उताबाटै त्यो ढोका उतैबाट खुल्छ, यतैबाट उतैबाट लाग्छ।
ए, उताबाट आउनुहुन्थ्यो।
सरकारीहरू सवारी हुँदा हुन्छ। यहाँ चाहिँ के हुन्थ्यो भने मन्दिरभित्र बाहिरको कुरो चाहिँ सरकारको सवारी हुने बेलामा यताका ढोका लाग्थे, उताको ढोका खोलेपछि यहाँ राजाको दरबार मन्दिर। अनि फेरि सरकारहरूको सवारी भइसकेपछि चाहिँ फेरि उताको ढोका बनेपछि यता खोलेपछि बाहिर जनताको पब्लिकको मन्दिर।
जनताको भन्ने।
यो यस्तै हो।
ए।